सक्नु भएन, आँट गर्नु भएन।
एउटा एउटा जाने हो कि
दाइ चिप्लिन्छ है।
फोटो पर्दैन चाहिँ आउनु।
त्यो तल ढुङ्गाबाट होइन, उता माथिबाट जानुपर्छ त्यसो भने।
नाइ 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 नाइ, म त जान सक्दिनँ। नाइ, म त सक्दिनँ। नाइ, म त सक्दिनँ।
यही धरामा लोभी, यही धरामा दानी भेटिन्छ, प्यास बोकेर हिँडे कुण्ड कुण्ड पानी भेटिन्छ। झार र ओखतीको परख गर्न सक्यौँ भने हामीले, झार र ओखतीको परख गर्न सक्यौँ भने हामीले प्रकृतिका काखैभरि जडीबुटीका खानी भेटिन्छ। यो एउटा भयो है, यो चाहिँ त्यही अस्ति गएर नै लेखेको भयो।
अलि ठुलो आवाज है,
अर्को चाहिँ मलाई सम्झना भएकै भन्छु है। पिपल चाहिन्छ मलाई बर चाहिन्छ, पिपल चाहिन्छ मलाई बर चाहिन्छ, जिन्दगीमा कसै न कसैको भर चाहिन्छ। पिपल चाहिन्छ मलाई बर चाहिन्छ, जिन्दगीमा कसै न कसैको भर चाहिन्छ। कहाँ निदाउन सकिन्छ र खुल्ला आकाश मुनि, कहाँ निदाउन सकिन्छ र खुल्ला आकाश मुनि, खर्कै सही बस्नलाई एउटा घर चाहिन्छ, खर्कै सही बस्नलाई एउटा घर चाहिन्छ। अघि नै भर्खर छाँगामा गयौँ हामी त्यो झरनामा, त्यो मेरो पुरानै मुक्तक हो, तर पनि म फेरि भन्छु है। नाता कस्तो हुन्छ फुल र हाँगो हेर, नाता कस्तो हुन्छ फुल र हाँगो हेर, खस्ता पनि खुसी पानी र छाँगो हेर। नाता कस्तो हुन्छ फुल र हाँगो हेर, खस्ता पनि खुसी पानी र छाँगो हेर। किन भन्छौ मेरो मात्रै हो आकाश, किन भन्छौ मेरो मात्रै हो आकाश, माथि माथि चङ्गा तल तल धागो हेर, माथि माथि चङ्गा तल तल धागो हेर।
सम्झनाले सतायो भन्ने शीर्षकको यो रचना म वाचन गर्दैछु।
यता हेरेर है।
दसैँको शुभकामना, मैले त अब यहाँ दीपावलीको पनि तिहारको पनि शुभकामना भन्नुपर्ने हुन्छ, सायद भेट नहोला त्यतिखेरसम्म। र मेरो रचना सम्झनाले सतायो। मेरो आफ्नै हृदय तलमा झन्न झन्कार ल्यायो, मेरो आफ्नै अतल दिलमा देशको बिम्ब आयो। ढुङ्गा माटो वन तरुलता ढुकढुकी भित्र छायो, आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो। गौरी माता वनकुसुमको पात पिपी बजाई, खेल्ने घर तिन वन सबै बाल चुल्ठो सजाई। मेरो धरती अमर छ भनी गीत कसले बजायो, आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो। साथी सङ्गी मन मिलिँदै सम्झँदा हुन् मलाई, छाती चस्क्यो चस चस गरी बाडुली नै चलाई। देखे स्वप्न किन किन यसै देह चञ्चल गरायो, आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो। उफ्री खेली कलबल गरी मस्तले रङ्गिएको, आफ्नै बालापन छ रसिलो खेत खोली डुलेको। साँच्चै आफ्नो विगत दुनियाँ सम्झँदा चरचरायो, आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो। खाली खुट्टा रनवन डुली उफ्रिँदा चैन हुन्थ्यो, भोकै नाङ्गै धुरु धुरु रुँदा दुःख आफै हुन्थ्यो। लौ लौ के भो मन बहकियो भोक निन्द्रा हरायो, आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो।
आफ्नै जन्मस्थल र घरको सम्झनाले सतायो। धन्यवाद।
यता दुख्दा उता आँसु झरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया।
मन्दिर।
कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, कोल्टे फिर्दै बितोस् रात सम्झनामा उनकै, श्वास फेर्दा उनकै महसुस गरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया। बन्धकीमा रहोस् मुटु, बन्धकीमा रहोस् मुटु, ननिखनी गुलाम बनाऊ, बन्धकीमा रहोस् मुटु, ननिखनी गुलाम बनाऊ, भोक निन्द्रा उतै बसाई सरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया। जानी जानी कहिले घुर्की कहिले आनाकानी, जानी जानी कहिले घुर्की कहिले आनाकानी, कटाक्षमा कहिले आँखा तरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, भोक निन्द्रा उतै बसाई सरे पो त माया। सपनाको इन्द्रेणीमा मायाकै रङ्ग बोलोस्, सपनाको इन्द्रेणीमा मायाकै रङ्ग बोलोस्, बाडुलीमा उनकै घुटुक भरे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एकअर्काको यादमा जल्दै मरे पो त माया। छचल्केर छताछुल्ल थोप्लो भई खस्दा मुटु, छचल्केर छताछुल्ल थोप्लो भई खस्दा मुटु, तप्प उनकै अन्जुलीमा परे पो त माया, यता दुख्दा उता आँसु झरे पो त माया, एक अर्काको यादमा जल्दै मरे पो त माया, तप्प उनकै अन्जुलीमा परे पो त माया।
वाह वाह वाह।
धन्यवाद।
फोर्न सक्दिन यो घर। कोही आमा भनी घोक्छन् बाबालाई परै गरी, कोही बाबा भनी थाक्छन् आमालाई परै गरी। दुवैमा छ उही भाव, सच्चा छन् हुन् दुवै भने, जिम्मेवारी दुवैको छ, माया एउटै छ पाइने। यस्तै हो। बाबा भएर पो आमा अनि पो बल्ल जीवन, टाढा नजिकमा पार्नु अलग्याइ उसै किन। बिना बाबु कहाँ आमा, आमाको रूप सुन्दर, बिना आमा कहाँ बाबु कर्तव्य पूर्ण हुन्छ र। जान्ने सुन्ने बनेको छ मान्छे फत्तुर बोल्दछ, दुवैमा भिन्नता खोज्छ पक्षमा मात्र बोल्दछ। होला कर्तव्यमा भिन्न होलान् आकारमा पनि, महत्त्वमा कहाँ भिन्न कसरी मान्दछन् तिनी। निधारमा दुवैका छन् चाउरी दुःखका कथा, दुवैका मनमा पीडा पीर हर्ष कथा व्यथा। मिली सारा चिरी कष्ट दिए जीवन होइन र, बुझेर बोल के हुन्नन् बाबुआमा बराबर। दिनले तिथिले होलान् केही यताउता, तर एउटा आउँदा औँसी अर्को नआई छोड्छ र। चिसो तातो हिलो सुक्खा के यही संसार होइन र, के एकातिर लागेर न्यायी बन्न सकिन्छ र। भो म छुट्टिन चाहन्न मिल्काउन्न धरोहर, लिएर पक्ष एउटाको फोर्न सक्दिन यो घर।
फोटो खिचौँ न।
बाबुआमा हुँदै हुन्नन् एक्लिएपछि सुन्दर, त्यसैले एउटै भाव राख्छु सुन्दर सुन्दर, त्यसैले एउटै भाव राख्छु सुन्दर सुन्दर। धन्यवाद।
हामीले 34औं यो स्रष्टा पदयात्रामा हामी दलचोकी गएका थियौँ।
हजुर।
त्यो दलचोकीलाई चाहिँ मैले कवितामा लेखेको छु, दलचोकीसम्मको यात्रालाई। शीर्षक छ दलचोकीसम्म। काठमाडौँबाट स्रष्टाको यात्रा दलचोकीसम्म थियो, सबैको साथ खाजा र पानी झोलामा टम्म थियो। अगुवा थिए शीतल दाई टोलीलाई घुमाउने, खेमराज थिए पाइले पछि रौनक मिसाउने। टिका भैरव पुगेर बस एकैछिन रोकियो, विराट रछन् शिवजी पारू आँखैले देखियो।
मनकामनाको मन्दिर रहेछ दलचोकी थुम्कामा, कुहिरोसँग मितेरिनलाई सकेनौ उम्कन। 18 जना टोलीमा थियौँ 5 जना महिला, जे देखे पनि खिच्नलाई फोटो पुग्दथ्यौँ पहिला। गोठभन्ज्याङ मावि पुगेर खाजा बाँडेर खाएथ्यौँ, तिन पानी भन्ज्याङ झरेर फेरि थकाइ मारेथ्यौँ। उतेही माथि खसेको प्लेन त्यो भट्टे डाँडामा, उतेही माथि खसेको प्लेन त्यो भट्टे डाँडामा, शान्तिले हात इसारा गरिन् रमाइलो पारामा। कोही चाहिँ कतै चाहिँ पहिरो खसेको औधी, कतै चाहिँ रमाइलो, कतै चाहिँ पानी सिमसिम गर्ने, कतै चाहिँ घमाइलो। कोट डाँडा झरी कविता बाँच्यौँ क्याफेले दियो ठाउँ, त्यही थियो स्वर्ग खसे झैँ लाग्ने मोहित पार्ने गाउँ। जात्राले गर्दा फर्कँदा गाडी अन्यत्रै मोडियो, सम्झना मात्रै साथमा ल्यायौँ दृश्य चाहिँ छोडियो। सम्झना मात्रै साथमा ल्यायौँ दृश्य चाहिँ छोडियो। धन्यवाद।
अब तिर्खा लागेको बेला लेख्नु भएको छ।
यसपछि हाम्रो पदयात्राको पहिलो नयाँ स्रष्टा रिचाजी पहिलोचोटि उपस्थित हुनुभएको छ।
हजुर।
रिचाजीले आज के सुनाउनुहुन्छ?
कवितै सुनाउँ होला होइन, यो
अलिकति ठुलो आवाजमा गरिदिनु होला।
पुरानै छ कविता, अलिक यहाँ मिल्छ कि जस्तो पनि लाग्यो है। कविताको शीर्षक छ सूचना। सूचना। के तपाईँले देख्नुभयो या कतै भेट्नुभयो उसलाई? घुम्ने मेचमाथि कालो चस्मा लगाएर बसेको, घरिघरि हो साथी जरुर म पागल भन्दै कुर्लन्दै गरेको। ए होइन होइन, ए होइन होइन जदौ भन्दै चौतारीमा पो बयान दिँदै गरेको। या हरेक सुनौलो बिहानीमा अञ्जनीले झैँ सन्तानलाई हो छोरा त्यो आउँछ भन्दै आश्वासनको घुड्को पिलाउँदै गरेको। अस्तिसम्म डोकोभरि रहर बोकी छङ छङ्गिँदै थिइन् हिमाल पहाडमा, हिजो मात्र सुसाउँदै तराई झरेकी थिइन् रे, बाटो बिराई मुङलान पो छिरिन् कि, बाटो बिराई मुङलान पो छिरिन् कि। सुने अहिले जुन बनी रोयो थियो रे रातैभर, बिहानै सूर्यले पो चप्प पियो कि। ऊ भर्खर छस्स छोई हावा भाग्यो, ऊ भर्खरै छस्स छोई हावा भाग्यो, यतै कतै पो छ कि। छोडी उडेछ प्वाख चराले पनि, छोडी उडेछ प्वाख चराले पनि, गीत लेख्दैछ कि पातमा, गीत लेख्दैछ कि पातमा। छन छन तप तप झर झर, छन छन तप तप झरझर, मौसमले सरगम गाएछ, आशा भई फुल्छ कि माटोको छातीमा। उता उता प्रकृति पनि झुमिन् रे गरा गरामा, अब त मुस्कुराउँछ होला पक्कै जीवन उप्काई पाप्रो कलेटी मुहारमा। हत्केलाको ठेउलो मोती लहरमा उनियो रे, भारी बिस्ताई सुस्ताएको कर्मयोगी निधारमा। खै खै लुकाएर पो राखेछु, खै लुकाएर पो राखेछु कतै सयपत्रीले झै आफ्नै मनको पत्र पत्रमा। सत्य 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 भन्नु न, म खोजिरहेछु, म खोजिरहेछु, कतै तपाईँले त पाउनु भएन, कतै तपाईँले त पाउनु भएन। धेरै दिन भो, धेरै दिन भो हराएको छ मेरो कविता, धेरै दिन भो हराएको छ मेरो कविता। धन्यवाद।
राम्रो।
म एउटा सानो कविता सुनाउँछु।
कस्तो सर्क्यो त पानी सुहाले।
यो कविता जस्तो लेख्न खोजे मात्रै हो।
म कवि होइन, म पेसाले पत्रकारै हुँ भन्न रुचाउँछु। म अरू कुरा चाहिँ यसो तपाईँहरूको सङ्गतमा उयो काको बथानमा बकुल्लो किन हुने भनेर मात्रै म लेख्दैछु।
रातो कलमा त्यो हरियो घाँसमा खिच्नु र रातो
यो मान्छेहरू भनेर शीर्षकमा एउटा कविता गरेको छु।
यहीँ बस्नु सबै
नेट खोल्नु न, नेटै खोल्नु।
खुलेको छ
आउँछ अलिक ए फिसमा
तर टिपेको छैन क्या मजाले।
थोरै म हजुरहरूको जस्तो त हुँदैन पक्कै पनि, तर पनि म एउटा मान्छेहरू शीर्षकमा।
ल ल
मान्छेहरू बाचा गर्छन् र पुरा गर्दैनन्। मान्छेहरू बाचा गर्छन् र पुरा गर्दैनन्, ठ्याक्कै म जस्तै मान्छेहरू। मान्छेहरू बाचा गर्छन् र पुरा गर्दैनन्, ठ्याक्कै म जस्तै मान्छेहरू। उनीहरू सम्बन्ध गाँस्छन् र चुडाउँछन्, उस्तै म जस्तै उनीहरू। उनीहरू सम्बन्ध गाँस्छन् र चुडाउँछन्, उस्तै म जस्तै उनीहरू। फरक छैन म र मान्छेहरूमा, म र उनीहरूमा। म पनि हिँड्छु, खान्छु, सुत्छु, पढ्छु, बस्छु, देख्छु आदि आदि। उनीहरू पनि उसै गर्छन् म जस्तै, तर फरक छन् म जस्तै उनीहरू। तिनीहरू पनि अरूलाई गन्दै गन्दैनन्, तिनीहरू पनि अरूलाई गन्दै गन्दैनन्, आफ्नोलाई पनि चिन्दै चिन्दैनन्, आफ्नो भन्दै भन्दैनन्, आफू बाहेक ठ्याक्कै म जस्तै तिनीहरू, ठ्याक्कै म जस्तै तिनीहरू। धन्यवाद। यति कविता।
राम्रो, धेरै राम्रो छ।
आज उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई मैले खासै चिनजानमा त हुनुहुन्थेन, तर
अलि ठुलो भयो।
मधुश्रीसित पनि आजै मैले सशरीर भेटेको हुँ। उहाँसित पनि चिनजान थिएन। बालाजुमा आइसकेपछि भेटिसकेपछि मलाई अचम्म लाग्यो, आजको यात्रा मेरो त्यति रमाइलो हुँदैन कि कोही पनि चिनेको छैन जस्तो लागिरहेको थियो, त्यस्तो लागिरहेको थियो।
सुरुमा
तर बसबाट उत्रिसकेपछि जब मैले यहाँहरूलाई भेटेँ, यो स्रष्टा र पदयात्रा भन्ने कुरा चाहिँ त्यस्तो अनौठो हुँदो रहेछ। यो स्रष्टा भएको नाताले र यो तपाईँहरूसित पदयात्रा गरेको नाताले यो स्थलसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूसित वर्षौँ वर्षदेखि चिनेको जस्तो मैले फिल गरिरहेको छु।
कति न पहिलेदेखि चिने जस्तो।
कति न पहिले जति चिनेको जस्तो मैले फिल गरिरहेको छु। यो चाहिँ मेरो लागि एकदमै खुसीको र मेरो जीवन रहेसम्म यो पदयात्रालाई म सम्झिरहनेछु।
अघि यसरी भाँच्नु पर्ने रहेछ, बाख्न पनि नजाने
यहाँहरूले मलाई पनि रुचाइदिनु भयो भने म यसमा आफ्नो समयले भ्याएसम्म म साथ दिनेछु र नयाँ नयाँ ठाउँहरू छनौट गर्नको लागि म पनि सहयोग गर्न सक्छु होला।
आफ्नोलाई होइन
मेरो पनि यस्तो ठाउँहरू घुम्ने कामहरू मेरो व्यावसायिक कामहरूभित्रै परेका कारणले म तपाईँहरूले घुम्न खोजिराख्नु भएका धेरै ठाउँहरूमा म पहिला नै घुमिरहेका कारणले म सजेस्ट पनि गर्न सकौँला। यति भन्न चाहेँ। म यो अलि लम्ब्याइरहेको छ, यो मेरो लघुकथा नखोलिरहेको भएर पनि लम्ब्याइरहेको हो। अब म लघुकथाको वाचन गर्न चाहन्छु। लघुकथा चाहिँ अलि खुलिरहेको छैन मेरो है।
सुनाउन सक्नु भएन, त्यो लघुकथा म सुनाउँदैछु।
आज उनले पनि नक्कल परेको देख्दाखेरि
उहाँले सुनाउन खोज्नुभएको लघुकथा म सुनाउँदैछु, होइन?
अलिक टाउको हरायो।
त्यो लघुकथाको शीर्षक हो के भने कसको के लाग्छ?
अस्ति सुनाउनु।
उहाँ त अवतार लिनुभएको हो, उहाँ त अवतार लिनुभएको हो। शास्त्रमा लेखिएको छ कुनै पनि आइमाई निहत्था छ भने त्यस्तो आइमाईलाई मार्न हुँदैन। तर उहाँले त अवतार लिनुभएको हो। अगाडि ताडका थिइन्, ताडकालाई बाण हानेर मारिदिए। कसको के लाग्छ शास्त्रमा जे लेखे पनि? उहाँ राजा हुनुभयो, उहाँ राजा हुनुभयो र राजाको कर्तव्य युद्धमा आम्ने सामने भएकालाई मार्नु हो। तर उहाँले रुखको आड लिएर तीर हान्नुभयो र त्यो तीर गएर चाहिँ बालीलाई लागेर बाली मारियो। शास्त्र विपरीत काम थियो, तर उहाँ त मर्यादा पुरुषोत्तम न हो। कसको के लाग्छ? उहाँ मर्यादा पुरुषोत्तम हो। शास्त्रमा लेखिएको छ कि कुनै पनि मान्छेलाई, हैन, कुनै पनि महिलालाई अन्याय गर्न हुँदैन, उसको दोष प्रमाणित नभएसम्म घरबाट निकाल्न हुँदैन।
तर उहाँ त राजा हुनुहुन्थ्यो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। उहाँकै स्वास्नी जो गर्भवती थिइन्, त्यो गर्भवती भएको कुरा उहाँदेखि बाहेक अरूलाई थाहा थिएन। ती गर्भवती सीतालाई उहाँले वनवास पठाइदिनु भयो। उहाँ त मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, शास्त्रमा जे लेखे पनि कसो के लाग्छ। उहाँले त्यति मात्रै होइन, शास्त्रमा के लेखिएको छ भने कुनै पनि व्यक्ति तपस्या गरिरहेको छ भने त्यस्तो व्यक्तिलाई मारिनु हुँदैन भन्ने कुरा शास्त्रमा लेखिएको छ। तर एउटा उहाँको राज्यमा पोखरीको छेउमा एकजना शूद्र शम्भुक तपस्या गरिरहेको थियो। त्यो तपस्या गरिरहेको हुँदा उहाँ चाहिँ सरासर जानुभयो र तरबार उठाएर शम्भुको दुई टुक्रा पारिदिनु भयो। कसको के लाग्छ? यो चाहिँ नि उहाँले चाहिँ जुन भन्न खोज्नुभयो त्यो कथा, त्यो यो लौकथा चाहिँ मैले सुनाइदिएँ। हस् त, आजको यो कार्यक्रम हाम्रो यात्रा राम्रोसँग चाहिँ सफल भएको हुँदा होइन यहीँ समापन भएको घोषणा गर्दछु।
उहाँको हो।